अब पालो भएको छ बाइबल सामान्य ज्ञानको। हामीले 10वटा प्रश्नहरू र यसका उत्तरहरू ल्याएका छौँ। अनि पहिलो नम्बरमा रहेको छ, डरलाग्दो दिन आउन अघि परमेश्वरले कसलाई पठाउँछु भनी उल्लेख गर्नुभएको छ?
परमेश्वरले चाहिँ एलियालाई पठाउँछु भनेर उल्लेख गर्नुभएको छ। यो चाहिँ हामीले मलाकी 4:5मा पाउन सक्छौँ।
त्यसै गरी मलाकीको पुस्तकमा कति अध्यायहरू छन्?
मलाकीको पुस्तकमा 4 अध्यायहरू छन्।
हाग्गै वास्तवमा को थिए?
हग्गै एक अगमवक्ता थिए। यो चाहिँ हामीले हग्गै 1:1मा पाउन सक्छौँ।
यसै गरी परमेश्वरले कसलाई आफ्नो औँठीको छाप झैँ तुल्याउनु भएको थियो?
परमेश्वरले यरूबाबेललाई औँठीको छाप जस्तै झैँ तुल्याउनु भएको थियो। यो हामीले हग्गै 2:23मा पाउन सक्छौँ।
यसै गरी प्रभु येशूले झिलको पारिपट्टि जाँदै गर्नुहुँदा केलाई शान्त पार्नु भएको थियो?
परमप्रभुले आँधीलाई शान्त पार्नु भएको थियो। यो चाहिँ हामीले लुका 8 अध्यायको 22देखि 25मा पाउन सक्छौँ।
यसै गरी ख्रीष्ट येशूले आफ्ना चेलाहरूलाई प्रचारमा पठाउनुहुँदा के के चिज नलाउनु भनी भन्नुभएको थियो?
लौरो, झोली, रोटी, पैसा तथा जगेडा लुगा। यसलाई हामीले लुका 9:3मा पाउँदछौँ।
10 कुष्ठरोगीलाई आफ्नो बोलीद्वारा नै निको पार्ने व्यक्ति को हुन्?
येशू ख्रीष्ट। यसलाई हामीले लुका 17 अध्यायको 12देखि 14 पदमा उल्लेख गरिएको पाउँछौँ।
जखायस अर्थात् जक्कै वास्तवमा को थिए?
कर उठाउनेहरूका प्रमुख, लुका 19:2।
जक्कैले आफ्नो पाप स्वीकार गर्दा येशूले के भन्नुभएको थियो?
आज यस घरले उद्धार पाएको छ, लुका 19:9।
अनि आजको अन्तिम प्रश्न रहेको छ, येशू ख्रीष्ट कुन डाँडाबाट स्वर्गतिर उचालिनु भएको थियो?
जैतुन डाँडाबाट। अनि यसलाई हामीले प्रेरित 1:9देखि 12 पदमा उल्लेख गरिएको पाउँछौँ। र भने हामी फेरि अर्को प्रस्तुतितर्फ जान्छौँ र अर्को प्रस्तुति रहेको छ सामान्य ज्ञान।
पेट्रोल र पानीमध्ये कुनको घनत्व बढी हुन्छ?
पेट्रोल र पानी मध्ये पानीको घनत्व चाहिँ बढी हुन्छ।
रगतलाई कुन पदार्थले रातो बनाउँछ?
हेमोग्लोबिनले रातो बनाउँछ।
साबुन कुन कुन पदार्थको मिश्रणबाट बन्दछ?
साबुन चाहिँ बोसो र कास्टिक सोडाको मिश्रणबाट बन्दछ।
पृथ्वीले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ?
365 दिन 5 घण्टा 48 मिनट लाग्दछ।
कफीमा कुन विषालु हानिकारक तत्त्व हुन्छ?
कफीमा चाहिँ क्याफिन हुन्छ।
सुपारीमा ब्रोमेलिन नामक इन्जाइम पाइन्छ। यसले हाम्रो शरीरको कुन कुरामा सहयोग पुर्याउँछ?
पाचन क्रियामा सहयोग पुर्याउँदछ।
अनि वयस्क तथा स्वस्थ व्यक्तिको न्यूनतम रक्तचाप कति हो?
वयस्क तथा स्वस्थ व्यक्तिको न्यूनतम रक्तचाप चाहिँ 140/80 mm of Hg हो।
स्वस्थ मानिसको मुटुको धड्कन एक मिनेटमा 72देखि 80 पटक चल्दा स्वस्थ मानिसले एक मिनेटमा कति पटक सास लिने र छाड्ने गर्दछ?
16देखि 18 पटक छोड्ने गर्दछ।
मानव शरीरमा चिल्लो पदार्थ कति मिलिग्राम भन्दा बढी भए कोलेस्ट्रोल हुन्छ?
यसमा चाहिँ 200 मिलिग्राम भन्दा बढी भयो भने चाहिँ कोलेस्ट्रोल हुन्छ।
हवाई जहाजमा राखिने ब्ल्याक बक्सको रङ कस्तो हुन्छ?
चम्किलो सुन्तले रङको हुन्छ, अर्थात् ब्राइट अरेन्ज कलरको हुन्छ।
अहिलेसम्म थाहा भए अनुसार ठूलो ज्वालामुखी कुन ग्रहमा छ?
यो चाहिँ मङ्गल ग्रहमा छ।
फूल पार्दा उभिने पन्छी कुन हो?
पेन्गुइन हो। र अब भने हामी फेरि पनि अर्को एउटा गीत सुन्नेछौँ र गीतको बोल रहेको छ जिजस हिल्स you, यसुले हामीलाई निको पार्नुहुन्छ।